एउटा भाइको दाइ चाहिँ कहिले नहुनु। गाइज, अहिले चाहिँ हामी मोमोको सेकेन्ड टिप खाँदैछौँ।
भने होइन त, तैँले भन्नु।
भर्खर मैले भनेको होइन?
भर्खर त भन्नु।
लु हिँड त, लु हिँड। Welcome back to my new video. ल फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र अब हिजो चाहिँ राति म्याच थियो पोर्चुगलको, तर हार्न चाहिँ हारेन, ड्र चाहिँ भयो। र पनि मलाई धेरै साथीहरूको मेसेज आइसक्यो, ए रोनाल्डो तेरो पेनाल्डोले हान्न भनेर। अलिकति कटक्कै मन खायो। धन्न मेरो भाइ मेसीको फ्यान थियो, तर त्यस्तो मलाई जिस्काउन चाहिँ जिस्काएन। त्यो के अरे पोर्चुगलकै सपोर्टमा थिएछ अलिअलि होइन, डिआर कङ्गो भन्दा चाहिँ। र आज चाहिँ फेरि पनि यसको एडमिसनको लागि गएको भनेको 5-6 दिन भइसक्यो। हिजो पनि गएर सुपर मार्टमा फोन मात्र गर्नु पऱ्यो। अब आज चाहिँ कान्तिपुरमा गएर के छ कुरा भनेर यसो फाइनलै गर्ने हो। अनि भयो भने अलिकति उज्यालै अथवा अलिकति छिटै त्यहाँ गएर फर्क्यौँ भने हामी आज हाम्रो दिदीकोमा र भान्जीलाई पनि भेट्नेछौँ। भर्खर जन्मेकी हुन् भान्जी चाहिँ, तिनलाई पनि भेट्नेछौँ। के के गर्ने भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु। सुरुमा चाहिँ यसको एडमिसनबाट कहिले चाहिँ छुटकारा मिल्छ अनि चाहिँ रमाइलो हुन्छ। ल जिन्दगीमा सबै कुरा हुनु, एउटा भाइको दाइ चाहिँ कहिले नहुनु। यसको एडमिसन भनेर हिँडेको 3-4 दिन भइसक्यो, कहिले पुरा हुन सकेको छैन यो कुरा। आज फेरि कान्तिपुरमा एडमिसन जान आँटेको। अब आज नै पुरा भएन त भाइ, म त जान्न। म सुतेर बसिरहेको थिएँ, यसले गर्दा वाक्कै लाएर उठाएको उठाइ गएर यहाँ एडमिसन गर्न जान आँटेको। यसलाई जन्मदर्ता बोक्न भनेको यसले मानेको छैन कि।
ओए, बोक्यो होइन भने होइन त, तैँले भन्नु।
भर्खर मैले भनेको होइन?
भर्खर त भन्नु।
लु हिँड त, लु हिँड।
भन्नु।
लु हिँड। हेर त, अहिले जाम भन्दा पर्दैन भनेको छ। भरे मम्मीको अगाडि यस्तो एक्टिङ गर्छ नि, खोइ कतिखेर भन्नुभयो, यस्तो ढाँट्न खोज्छ कि गाइज। त्यही भएर मैले भिडियो बनाइरहेको।
होइन है त।
एउटा कलेजमा जन्मदर्ता माग्छ भनेको मेरो जन्मदर्ता सबै थाहा छ त्यसलाई अरे। भाइ।
मेरो कुण्डली हेरेर मान्छे नि त।
एडमिसन पनि गरियो, मेरो भाइलाई टी सर्ट पनि लिएर आयो। मेरो भाइ कालो थियो, त्यही माथि अनि त्यो हरियो टी सर्ट दिएपछि त कहाँ हुन्छ त, होइन भाइ?
अँ।
बिचरा मेरो भाइ। अब हाम्रो आन्टी क्या, तिमीहरू त अग्ला अग्ला छौ, सुई सुई हिँडिहाल्छ भन्ने थियो। हामी अग्ला भए पनि साना साना पाइला आन्टी हिँडिसकेको यहाँ पर तपाईँले देख्नु नै हुन त्यति छिटो सुई।
हेलो, मलाई चाहिँ नछोड्नु न।
अब भोलिदेखि कलेज जान्छस् भाइ?
जान्न म त।
भोलिदेखि म त अलि तले जान्छ त भइहाल्यो।
तब त बुत आउँदैन, तब त जान्न नि म त।
बुक त आइहाल्छ नि, बुक त भोलि तिर्नु पर्छ अनि लुगा लाउने तलिहाल्ने कलेज। त्यतै हो गाइज, अब पढ्नु परिहाल्छ। अबदेखि त 11को पनि चैतमै हुन्छ अरे एक्जाम, त घाटामाथि घाटा हुने भयो भाइ। अब 12को पनि धेरै छुट्टी हुँदैन तेरो त, तेरो त बेफाइदै बेफाइदा छ भाइ धेरै। त्यसो छ गाइज, एडमिसन पनि गरियो यसको। अहिले चाहिँ हामी माथि आइसक्यौँ, घर पनि हाम्रो हाइटमै हो नि त, त्यही भएर यहाँदेखि चाहिँ पुरै भक्तपुर पुरै देखिँदो रहेछ। हेर्नु है, ए यहाँदेखि अगाडि सबै भक्तपुर होइन लगभग?
उता।
उता उता पर परको चाहिँ यहाँ यो छेउछेउको चाहिँ होइन, यहाँदेखि परतिरको चाहिँ सब भक्तपुर हो क्या। भक्तपुर त कति सानै छ नि त, स्मलेस्ट डिस्ट्रिक्ट त हो। यहाँदेखि राम्रो भ्यू देखिँदो रहेछ क्या। उकालो चाहिँ यति चढ्नुपर्छ, राम्रो राम्रो घटिसक्यो होला म 2-3 केजी त यो उकालो चढ्दै।
है आमा।
अनि यसको एडमिसनको लागि भनेर कुदेको 3-4 दिन भइसक्यो, घटिनँ भाइ, घटेँ नि। यस्तै छ गाइज, अब फेरि घर गएर अनि भेटौँला। यसले यो टी सर्ट लगाएको हेर्नु त, कालो अनुहारमा यो हरियो टी सर्ट लगाएको सुहाउँदै सुहाएन, त्यही भएर म चाहिँ लाउँदिनँ। यसको अझ डबल एक्सएल हो, म चाहिँ एक्सएल मात्र हुन्छ। अनि यसलाई ठुलो भइरहेछ, यति यति भएको भए त हुन्थ्यो माथि तल घुँडा घुँडा आउन आँटेको छ, मलाई त झन् तल लाउनै पर्दैन तलको केही पनि, त्यही भएर म चाहिँ लाउँदिनँ। अब त्यत्रो गलेर आइरहेछ, म अब भुके पाउरोटी यत्रो यत्रो हिजो ल्याएको छ सपिङ मार्टबाट, त्यो खानुपर्छ नि खानुपर्छ। भोलिदेखि चाहिँ यो लाएर गएपछि भने चाहिँ बिजोग हुन्छ, बडी सेम हुन्छ, कालो कालो भन्छन् होइन मान्छेहरूले। त्यही भएर जब कलेजमा अब लाज लाग्न छोड्छ, सबैजना चिनिन्छ, अनि चाहिँ लाउँदा हुन्छ। अब जब भोलिदेखि स्कुल कलेज लाग्ने हो, तर यो चाहिँ अब एकैचोटि बुक कपी ब्याग स्याग अनि युनिफर्म किनिसकेपछि मात्रै जान्छु भन्दैछ। अब त्यही गर्नुपर्छ। अहिले चाहिँ खाजा खाऊँ गाइज। गाइज यसले चाहिँ चिया पकाएर ल्यायो, भुके हेर्नु यत्रो छ, यत्रो भुकेले त नि भरेसम्म डम्म अगाइन्छ क्या। मलाई फेरि बाहिर होटलतिर गएर खानुभन्दा पनि काहीँ डेरी अथवा बेकरीमा जाने अनि यस्तो भुके किनेर खान मजा लाग्छ क्या, टन्न अगाइन्छ। आफूसँग कम पैसा थियो भने चाहिँ यसले भरे बेलुकासम्म पनि लापुख यार पानीसँग खाँदा पनि टन्न अगाइन्छ। त्यही भएर म चाहिँ यही खान्छु कि। यो चाहिँ चाउचाउ खान्छ अरे, के खान्छ अरे भाइ? चाउचाउ। चाउचाउ जङ्क फुड कुन्ताको यत्रो मोटो छ नि, त्यही माथि जङ्क फुड खाएपछि हुँदैन। हुन त यो पनि हो, तर पनि यो अलिकति मजै आउँछ। उयो चर्चमा चाहिँ निकै मजाले आडु फलेका छन् कि, अनि हामी चाहिँ त्यहाँ आडु खान एकदम दाउ मिलाएर आइरहेको छौँ। अब मान्छे थियो भने बिजोग हुन्छ, मान्छे पनि छन्। अब हेरौँ कतिको मिल्छ। गाइज यो उयो रुख छ नि, यो रुख यो रुखमा चाहिँ आडु नै आडु छ कि, माथि चाहिँ रातो रातो छ। हिजो तलको चाहिँ खायौँ, यो टिनको चाहिँ यो चाहिँ चर्च अरे, मार्नुहुन्छ यहाँ हामीलाई खाएको देख्यो भने। त्यही पनि चोरी चोरी।
कसैले देख्यो भने यसु भन्ने।
अगाडि पनि मान्छे छन्, कसैले देख्यो भने चाहिँ मेरा यसु यसु मेरा यसु यसु गर्नुपर्छ। फेरि जिस्काएको होइन है, त्यो धर्म हो। ल भाइ टिप त, म अलिकति यतातिर आउँछु। आज चाहिँ भगवान्ले अगाडि नै राखिदिनु भएछ, यी भुइँमा यिनीहरू दुईवटा आउँछन् केटाहरू लिन भनेर, भुइँमै भुइँमा छ। आज चाहिँ हामीलाई भगवान्ले झारेर राखिदिनु भएछ, हामीले झार्नै परेन। किरा लागेको पनि छैन, मजा मजाको होइन। यो हेर्दा चाहिँ फोहोर फोहोर जस्तो देखिएको छ, तर फोहोर चाहिँ छैन। त्यो पनि फोहोर छैन, बबाल छ त्यो पनि। मान्छे चोरेको होइन नि त, भुइँकै हो नि त यो त। भुइँकै त टिपेर खाएको हो नि।
कमिला लास्टै धेरै
त्यो भुइँमा टकटका न। के हो सर्प?
तपाईँ टकटका भन्दै थियो, म त के आयो तर
भुइँकै खाना त के हुँदैन नि त, अन्याय होइन। रुखको झरेको अब कसैले खाँदैन, हामी खान्छौँ पखालेर होइन। ए यहाँ चाहिँ टिप्दैछ भुइँको। गाइजलाई म चाहिँ उफ्रेर तान्न आँटेको छु यहाँ। उफ एउटा झऱ्यो।
ए चोर चोरी यिनबाट सिक्नुपर्छ। ऊ त्यहाँ छ, ऊ त्यो
यो यसरी हल्लाउँदैछ। ल हल्ला हल्ला, पाकेको छ सबै गरेर आउँछ।
झरे झरे
छैन पात मात्र हो।
आरू झरे
ओहो यहाँ छ क्या, यता यता त मसिना मसिना त के खानु त नि, मसिना मसिना झऱ्यो नि त। यो पनि ठिकै, यो अब खासै पाएको छैन क्या। हान हान हान, हल्ला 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 न अलिकति मजाले। यत्रो मोटो भएको के काम त? हो हो हो, अलिकति मजाले के गरेको हावाले यो त मजाले हल्ला नि, झ्याम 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 झ्याम। यसले हल्ला गरेको हेर्नु गर्छ ठुक्क मजाले हुइ हुइ हुइ।
भापिदिनु होइन।
अँ यता नभएकोतिर चाहिँ हल्ला नि त, यतातिर छैन नि त, यतातिरको नहल्ला त। तर यतिले पुग्छ होला अब त। के अझै खाने
लाने नि
लाने गाइज, लाने हेर्दा यता जति भने पनि पुग्दैन मान्छेको असन्तुष्टि जात। हेर्न छोरा म त के तँलाई उतै उछिटिएर पुग्यो थुक्क छुन्छ अनि। गाइज ल आज चाहिँ हाम्रो घरमा मोमो पाक्ने भएको छ, त्यही भएर हामी चारैजना यहाँ दिदी र आन्टी, यहाँ हामी दाजुभाइ चाहिँ किमा लिन हिँडेका छौँ। आज बेलुका मोमो खाने हो, पार्टी हान्ने हो आज। के खुसियालीमा?
दिदीको प्रमोसन,
दिदीको प्रमोसन भएकोमा, दिदी म्याडिम भएकोमा, दिदीलाई सानो सानो केटाकेटीले आस
मेरी होइन यहाँ सुन्नु न, दिदीको अनि डबल तलब आउने हो नि त।
डबल तलब आउँछ, त्यही भएर दिदीलाई त बाटोमा कोही केटाकेटीले भेट्यो भने पनि अस्मिता म्याम गुड मर्निङ, अनि फेरि म्याडम चाहिँ होमवर्क गऱ्यौ सानो?
बिचरा बिचरा त्यो बहिनी रिफ्रेसिङ हुनलाई आ ल गरिस्।
गरेँ म्याम। अन्त त्यही त, यो म्यामहरूको चाहिँ कामै छैन है गाइज, होमवर्क गरेँ भनिहाल्ने म्याम पनि। यहाँ पनि म्याम कराइहाल्नु त, यहाँ किन पालो खेलेको होइन म्याम? जिउ चाहिँ बुढो भएर मर्न आँटिसक्यो। यहाँ हेर्नु केटाकेटी यस्तो खेलेको, यो जिउ चाहिँ बुढो भएपछि जस्तो भइरहेछ, खेल्न छोड्दैन साले। यो म्यामले फसाएकी थियौ कि म्याम? गाइज अहिले चाहिँ हामी मोमोको सेकेन्ड टिप खाँदैछौँ। फर्स्ट टिप चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, किनभने सबैजना आतुर हुनुहुन्थ्यो कतिखेर चाहिँ यसले भिडियो बनाइसक्छ र म खान्छु भन्ने थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाइदिनँ। अब अहिले चाहिँ सेकेन्ड भागमा चाहिँ यति यति परेको छ, किनभने धेरै भइसक्यो। अचार त बबालै बनाइसकेको छ दिदीले, त्यही भएर ऊ अचारको भाँडै आफूलाई राखिरहेको छ यी दिदीले। कस्तो छ भाइ मोमो?
बिहान मिठो।
ऊ बाबा अगाएर त्यहाँ टन्न भएर यस्तरी यहाँ गरेर बसिरहेको छ, उतापट्टि त झन् उता गएर प्लेट हुनेछ।
यता हेर्नु न, उता पानी।
ल गाइज अब यस्तै हो, मोमो खाएर अनि तपाईँहरूलाई भेट्छु है त। गाइज मोमो पनि खाइयो, अब सुत्ने बेला पनि भयो, 10:30 11:30 हुन आँटिसक्यो। भाइ चाहिँ गेम खेल्दैछ। ल अब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अझै पनि नयाँ नयाँ इन्ट्रेस्टिङ भ्लग आउनेछ। भोलि चाहिँ बिहान हामी दिदीको घर जान सक्ने प्रोभाबिलिटी छ, बिहानै उठ्छौँ, दिदीको घरमा जान्छौँ, त्यो पनि म तपाईँहरूलाई अर्को भ्लगमा देखाइ नै हाल्छु। भेट्नुपर्छ अर्को भ्लगमा। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Good night, bye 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 bye.
Bye bye.
ऊ गएर मर।
Bye bye.